बोलाएर हामीले चाहिँ यहाँ स्वागत पनि गर्नुभयो। यसमा हाम्रो गठबन्धन नै भनौँ न, हाम्रो गठबन्धनको तर्फबाट तपाईँहरूलाई धन्यवाद छ। अब धेरै कुरो यहाँ उत्तम सिंह थाङदेनजीले राख्नुभयो। उमेरबाट पनि उहाँ जेठो नै हुनुहुन्छ, विचारमा पनि जेठै हुनुहुन्छ, पार्टी पनि जेठै हो फेरि कङ्ग्रेस फेरि। लिम्बुवानको मुद्दा उठाउने पनि फेरि सुरुमा कङ्ग्रेस नै हो साथ चालमा। त्यो हिसाबबाट सबै विषयवस्तु उहाँले समेट्नु भएको छ। केही जटिलता केही अप्ठ्याराहरू छन्। अब हाम्रो चाहिँ तपाईँलाई अनुरोध पनि छ, हाम्रो तपाईँहरू आफै फेरि कोनिजमा हुनुहुन्छ, जनजातिको मुद्दा उठाउनु भएको छ, जनजाति पत्रकारको संरक्षण गर्नुभएको छ, त्यसलाई विकास गर्ने अभियानमा हुनुहुन्छ। अब यति धेरै काम गर्नुभएको छ, त्यो अब हामीले भन्नु साध्यै छैन। अब हामीले अघि मिलनजीले भनि नै हाल्नुभयो, पछि अब मन्त्री सांसद भएपछि के के गर्न सक्छ हामी सबै गर्छौँ। तर अहिले चाहिँ अब प्रदेशको नाम राख्ने क्रममा हामी अगाडि बढेका छौँ। अब प्रदेश सभाको अङ्कगणित धेरै अप्ठ्यारो छ। 93 जनाको प्रदेश सभामा अब कङ्ग्रेसको 21, एमालेको 39 गरेर उनीहरूको नै 60-61 पुग्छ। त्यो भनेको दुईटै बहुमत। प्रदेशको नाम राख्न दुईटै बहुमत चाहिन्छ। प्रस्तावको लागि बहुमत पनि पुग्यो, अब पास गर्नको निम्ति दुईटै बहुमत पनि पुगिहाल्यो। त्यस्तो खालको कन्डिसन छ। अब पहिचानवादीहरूको माओवादीको 15, जसपाको 3, यसको 10, लिम्बुवानको 1 गरेर 29 छ। अब यसको चाहिँ कुरो के छ भने मुख्यमन्त्री चाहिँ किराँत प्रदेश अथवा पहिचान झल्काउने मोडमा हुनुहुन्छ उहाँ चाहिँ। तर उहाँको पार्टीको निर्णय के छ भन्दाखेरि नाम चाहिँ राख्नु पर्यो, बेनामी हुनु भएन, नाम चाहिँ बरु त्यो एक नम्बरले अक्षरमा एक बनाएर भए पनि नाम चाहिँ राख्नु पर्यो, त्यसमा फ्लेक्सिबल छ यस चाहिँ। अब अलिकति चाहिँ पहिचानै हुनुपर्छ भन्ने चाहिँ लिम्बुवान छ 1, लिम्बुवानको अब यसको 3। अब उहाँले के हो के हो मेरो त पार्टीको भन्दै हुनुहुन्छ उहाँले होइन, गोप्य मतदान भयो भने। अब माओवादीको 15 छ, माओवादीको पनि अहिले आज मात्रै भर्खर हाम्रो यहाँ बागबजारमा एउटा मिटिङ थियो, प्रदेश नम्बर 1 को केन्द्र कमिटीका सदस्यहरू, त्यहाँका शीर्ष नेताहरूकै मिटिङ थियो, पदाधिकारी, प्रदेश पार्टीको पदाधिकारी प्लस मैले पनि त्यहाँ आमन्त्रित गरेका थिएँ। त्यहाँ छलफल चल्यो, नामकै बारेमा पनि विषयवस्तु त्यहाँ उठाइयो, एउटा ठोस धारणा हुनुपर्छ भन्ने कुराकानी हो। अब स्थिति यस्तो छ, त्यसो गर्दा अहिले गठबन्धन हेर्दाखेरि 29 छ, कङ्ग्रेस एमाले एकातिर बस्दा उहाँहरूको दुइटै बहुमत पुग्छ। अब यसलाई चाहिँ अहिले प्रदेश सभाको मतदानको प्रोसेस प्रक्रिया हेर्दाखेरि बुझ्दाखेरि पक्ष र विपक्ष गर्ने भन्ने खालको छ, उहाँको गोप्य मतदान भन्ने छैन। प्रस्ताव हुन्छ, प्रस्तावको विपक्षमा मतदान गर्नु पऱ्यो, एउटा पक्षले अर्कोले पक्षमा मतदान गर्नु पऱ्यो, त्यो भनेको देखिने हुन्छ लाइन लागेर। त्यसो गर्दा कङ्ग्रेसका साथीले फ्लोर क्रस गर्छन् त, एमाले गर्छन् त भन्दाखेरि अब त्यो स्थिति भयो भने गाह्रो छ। अब अर्को तिन चार चारवटा पार्टीले त दलले गरेपछि अब विपक्षमा मतदान गर्ने कुरो हुन्छ, तर हामी चाहिँ दुइटै बहुमत पनि पुर्याउँदैनौँ र छेक्न पनि सक्दैनौँ। ठ्याक्कै पोजिसन चाहिँ त्यस्तो स्थिति छ अहिले चाहिँ हाम्रो स्थिति त्यस्तो छ। अब त्यस्तो स्थितिको बिचबाट अब प्रदेशको नाम राख्दाखेरि पहिचान कसरी झल्काउने? आज प्रदेश नम्बर 1 मा सर्वदलीय बैठक भयो, संसदभित्र सहभागी दलहरूलाई बोलाएर छलफल चल्यो। त्यो चाहिँ मुख्यमन्त्रीकै पहलमा हो। किन भन्दाखेरि कङ्ग्रेसले एमालेसँग मिलेर नाम राख्नको निम्ति उता वार्ता संवाद अगाडि बढायो, कङ्ग्रेस नाम राखेर जाने मोडमा पुग्यो। कङ्ग्रेसले नाम राख्ने र एमालेसँग मिलेर राख्ने भनेपछि त्यहाँ त पहिचान आउनेवाला छैन, कोशीतिरै जाने, सगरमाथातिरै जाने खतरा भइसकेपछि सरकारको तर्फबाट चाहिँ आज एउटा पहल गरेको हो। अब सरकारले के गर्न सक्छ भन्दाखेरि सरकारले प्रस्ताव लान सक्छ, अब प्रस्ताव लैजाउँ पास हुँदैन एउटा। अब अर्को सरकारले प्रस्ताव लगेन भने कङ्ग्रेस र एमाले मिलेर संसदबाट विषयवस्तु उठाइदिइहाल्छ।
सरकार चाहिँ के हुन्छ त्यो?
सरकार केही नै हुँदैन, सरकार केही नै हुँदैन, किनकि यो सरकार चाहिँ सरकार बनाउने गठबन्धन हो, निर्वाचनको गठबन्धन हो, नाम राख्ने गठबन्धन होइन क्या यो चाहिँ। त्यो छुट त छ कङ्ग्रेसले, नाम राख्ने गठबन्धन होइन। यसकारण
काङ्ग्रेस यहाँ अर्को पार्टीको छ।
सरकारले प्रस्ताव लाँदा संसदमा पास नहुने, अब नलाँदाखेरि कङ्ग्रेस र एमाले मिलेर प्रस्ताव सदनबाट संसदबाट ल्याउने, त्यो अवस्थामा हामी पहिचानवादी, अब हाम्रो पहिचानवादी अब राजेन्द्रजी नै मुख्यमन्त्री भएकोले उहाँले के चाहिँ गर्न सक्नुहुन्छ भन्दाखेरि यो अधिवेशन स्थगित के अरे समापन गर्न सक्नुहुन्छ।
नेपाली हुँदैन, अर्को पार्टी हो।
त त्यसो गर्दा फेरि के हुन्छ भन्दाखेरि अधिवेशन स्थगित के अरे अन्त्य त गर्न सकिन्छ, त्यो भिटो त छ सरकारसँग, तर फेरि कङ्ग्रेस एमाले मिलेर फेरि संवेदना के के दिएर फेरि चाहिँ ल्याएर 15 दिनभित्र फेरि अधिवेशन बोलाउनु पर्ने हुन्छ। त्यसले रोक्दाखेरि 15 दिन रोक्न सकिन्छ।
प्रस्ताव लाँदाखेरि पास हुँदैन, नलाँदाखेरि कङ्ग्रेस एमाले मिलेर संसदबाट प्रस्ताव ल्याएर आउँछन्। त्यो अवस्थामा पक्ष र विपक्ष मतदान हुन्छ। ठ्याक्कै स्थिति त्यस्तो छ। अब यस्तो बिचबाट अब हामी यहाँ चाहिँ सङ्घर्षमा उत्रेका छौँ। अब यहाँ उत्तमजी पनि आउनुभयो, त्रिवेणीजी अघि एमालेबाट आउनुभयो, उहाँ र मलाई त सजिलै छ होइन, कुमारीलाई झन् सजिलो छ। अब यो स्थितिमा अब तपाईँहरूको भूमिका चाहिँ निर्णायक छ। तपाईँहरूले कसरी मुभ गर्नुहुन्छ, यो इस्युलाई कसरी चाहिँ मिडियाकरण गर्नुहुन्छ, अब पहिचानवादी जनजाति नेतालाई पनि बचाउँदै, मुद्दा पनि स्थापित गर्दै र अरू चाहिँ पहिचान विरोधीहरूलाई पनि कन्भिन्स गर्ने गरी चाहिँ समाचार सम्प्रेषण गरेर नै पहिचानलाई त्यहाँ स्थापित गर्न सकिन्छ।